जाडो महिनामा गाजरको हलुवा नखाइकन त जाडो महिना जानै भएन नि। आज बनाऊ गाजरको हलुवा एकदमै सजिलो तरिकाले। गाजरलाई धोई पखाली गरेर मैले कोरेर लिएको छु। कराईमा मैले घिउ राखेर त्यो अघि कोरेको गाजर हालेर एकछिनसम्म मजाले भुटेँ। यता दुध तताएर राखिसकेको थिएँ। यो तरसँगै दुध राखेँ। अलिकति दुध चाहिँ मैले बचाएर राखेको छु। मैले जति क्वान्टिटीमा गाजर लिएको छु त्यति नै क्वान्टिटीमा मैले दुध लिएको छु। मसँग तर पनि थियो, तर पनि राखेँ। मसँग खुवा नभएको भएर चाहिँ मैले आज खुवा नहालिकन बनाउँदैछु एकदमै हेल्दी भर्जनमा। मैले मखाना, वालनट, बदाम, काजु, ड्राई डेट्स सबैलाई चाहिँ मैले दुधमा एकछिनसम्म भिजाएर एकछिन पकाएर राखिदिएँ। यता गाजरको हलुवा पनि पाक्दैछ। यो मजाले एकछिनसम्म पकाइसके पछाडि यो फुल्दछ। अब यसलाई अलिक चिसो बनाएर मिक्सर जारमा मजाले पिन्नु पर्दछ। अब यो पिनेको पेस्टलाई चाहिँ यो गाजरको हलुवामा हालिदिने। यसले चाहिँ खुवाको कमी हुन दिँदैन। डेट्समा पनि चिनी भएको हुँदा चाहिँ चिनी अलिक कम नै राखेको छु। अब मजाले चलाएर सबै चिज मिक्स भइसके पछि हाम्रो गाजरको हलुवा रेडी भयो। अन्तिममा चाहिँ मसँग भएको ड्राई नट्सहरूलाई घिउमा फ्राई गरेर हलुवामा हालिदिएर मजाले चलाएपछि हलुवा रेडी भयो। खुवा बिना खुवाकै स्वादमा चाहिँ यसरी बनायो भने पनि एकदमै मिठो हुन्छ गाजरको हलुवा। ट्राई गर्न सक्नुहुन्छ।